हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ हामी छौँ मामा घरमा। आज हामीले चाहिँ प्याजको पकौडा बनाउनेछौँ। प्याजको पकौडाको लागि फर्स्ट अफ अल हामी प्याज लिन बारीमा गयौँ। बारीमा म र मेरो बाजे र मेरो सानो मम्मी भएर प्याज उखाल्न लाग्यौँ। यसरी हामी चाहिँ प्याज गफ गर्दै उखाल्यौँ। मेरो चाहिँ एउटा दुइटा मिस्टेक भएको थियो प्याज उखाल्ने बेलामा। अब नजानेपछि के गर्ने है, मलाई चाहिँ यति नै ठिक हुन्छ भनेर अनि म चाहिँ घरतर्फ लागेँ। घरतर्फ लाग्दाखेरि चाहिँ मेरो प्यारी नानी चाहिँ यहाँ भिन्डीको सब्जी खाँदै हुनुहुन्थ्यो। हाम्रो मामा घरमा चाहिँ यो साल चाहिँ धेरै नै प्याज फलेको थियो। यसरी सानो सानो प्याजहरू छानेर म चाहिँ कटिङतर्फ लागेँ।
यता हेर्नु, सानो हाँस्देऊ। अलि भाग्यमानी गरेर मलाई।
खाने बेला एकदमै मिठो हुने, तर के गर्ने, काम गर्नुपर्दा चाहिँ यस्तो दुःख हुन्छ। प्याज फोक्नु पर्यो। अब प्याज फोक्दा फोक्दा फेरि आँसु आइहाल्छ, के गर्नु। हाम्रो नानीले चाहिँ यतातिर पानी हाल्न लाग्नुभयो कुखुरालाई, अनि यतातिर चाहिँ हाम्रो हाँस छ। हाँस पनि कति क्युट, कति सानो सानो, हेर्नुहोस् न यहाँ। Oh my God.
आमाले चाहिँ सुँगुरको नुहाइदिँदै हुनुहुन्छ।
यता चाहिँ मेरो नानी पुकुली टुकुन टुकुन गर्दै आइछिन् बल लिएर। यता चाहिँ हाम्रो नानाले चाहिँ पहिल्यै आँप छिलेर राख्नु भएको छ। हाम्रो चाहिँ त्यो अम्चुर भन्छ, अम्चुर बनाउनलाई चाहिँ छिलेर राख्नु
सानो खेलेर। ये, क्या कर रही हो? क्या कर रही हो तुम? ये। एक बार फिर
यसरी कटिङ गरेको प्याजमा चाहिँ बेसनहरू राखेँ। बेसन राखेपछि मैले थोरै बेसारहरू राखेँ, थोरै बेसार राखेँ र नुन खुर्सानी पिसेकै थियो र पिसेको पनि थोरै स्वादअनुसार राखेँ। यसरी थोरै पानी हालेर मजाले मुसेँ।
अब यसलाई मासाङ मुसुङ गरिन्छ। यता चाहिँ नि आगो बाल्छन्, तिनवटा चुलो हाम्रो, तिनवटा दाउरा चाहिँ उस गरेछन्। दाउरा ओसार पसार गरेर आगो बाल्छन्। चाहिँ यो हाम्रो मामा घर हो। मामा घर आउनु के मजा आउँछ। आगो बाल्दैछन्। यसरी हामी चाहिँ आगो बालेर टुटुल्छौँ, पकौडा बनाउँछौँ। ओके, तल आगो बलिसक्यो। हाम्रो आगो बलिसक्यो हो, आउँछु। अझै हाल्नु, पसिना, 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 गर्मीले मल मस्त भयो। खाने, हामी चाहिँ घर जान्छौँ।
मलाई चाहिँ पिठो लिन पठाएछन्।
पङ्खा, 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 पङ्खा। गर्मी। नभेट्यो भने फेरि बेइज्जत हुन्छ, मेरो बिल्ला हाल्नु फेरि। तेल हाल्न लाग्छन्। तेल हाल्दै। सबै हालिदिउँ। सबै हालिदिउँ। यिनी चाहिँ टमाटर पोलिरहेछन्, टमाटर। ओहो, गर्मी छ, गर्मी छ, अब चाहिँ तातो भयो। अब चाहिँ पङ्खा छ यहाँ। यहाँ चाहिँ पकौडा हाल्दै हुनुहुन्छ दिदीले। फेरि पकौडा हाल्दै।
मैले पकौडी बनाएको। तिमीले पकौडी खाने कि न?
खाने कि नै नानु? खाने कि नै पकौडी? पकौडी बनाउँदै।
पकौडाहरू बनाउँदा, एक्कासी प्लान गराउँदा एकदमै रमाइलो। याहू! हामी के गराउने हो? के गरेको हौ? एक लट पकौडा निस्किसक्यो, अब चाख्ने बेला भइसक्यो, मेरो हात लप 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 गरिरहेको। अब यहाँ पुग्यो हुन्छ।
यता चाहिँ बहिनीले चटनी पिसिराखेकी छिन्। यसरी मिलेर सबैजना मिठो मान्दै खायौँ, मिठो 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 गर्दै। नानीले रमाइलो मान्दै फेरि पनि आउनु, मिठो मिठो बनाएर खुवाउनु भन्नुभयो।
होइन?
कस्तो लागिरह?
बहुत दुख हो रही है मुझको।
दो ठो पकौडी खाया था।
बस दो दो पकौड़ी खाया था, इतना काला काला भाँडा माँजना पड़ रहा है। वो लड़की, कामचोर लड़की भाग गई।
भागी नहीं हो, यहीं बैठी हो।
ये बर्तन को तुम अच्छे से साफ करो।
इमी, इमी, इमी गर्दै। यसरी मामा घर रमाइलो गरेर हामी चाहिँ घरतर्फ लाग्यौँ। Thank you for watching, guys. Bye bye. See you soon.